गिरफ्तार गर्नुहोस् र खोरभित्र हाल्नुहोस्। यो सन्किसक्यो, यो हात्ती जस्तो पौलाइसक्यो, यसलाई भित्र हाल्नुहोस्, नभए यो देशको लागि खतरा छ, यो महानगरको लागि खतरा छ।
कबाड व्यवसायी संघर्ष समितिले काठमाडौँ महानगरपालिका घेराउ गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले व्यवसायबाट विस्थापित गराउन खोजेको दुःख दिएको भन्दै कबाड व्यवसायीले पुस 14 गते महानगरको कार्यालय घेर्ने बताएका हुन्। आज बुधबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै कबाड व्यवसायी संघर्ष समितिका संयोजक राम केवल गुप्ताले अब आफूहरू काठमाडौँ महानगरपालिका विरुद्ध लड्न भिड्न तयार भएर आन्दोलनमा जान लागेको बताए। उनले काठमाडौँको मेयर बालेन शाहलाई रावणको संज्ञा दिए। लड्न भिड्न र हामी लंका दहन गर्नलाई, अब लंकाको रावणलाई आक्रमण गर्नलाई हामी आउँदो 14 गते काठमाडौँ महानगरपालिका कमलादी घेर्नेछौँ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले रावण बनेर हामीलाई व्यवहार गर्नुभयो, अब हामी राम बनेर हमला गर्नेछौँ, लंका दहन गर्नेछौँ, उनले भने। साथै काठमाडौँ महानगरपालिका प्रहरीले कबाड व्यवसायीलाई दुःख दिएको, हातपात गरेको, कुटपिट गरेको र गाली बेइज्जती गरेको उनले बताए। कबाड व्यवसायीहरूले अब महानगर प्रमुख बालेन र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध प्रहरीमा उजुरी दिने पनि बताएका छन्। अदालतको कबाड नहटाउन आदेश दिए पनि महानगरले त्यसको विपरीत काम गरिरहेको उनले बताए। काठमाडौँ महानगरपालिका प्रमुख शाह धेरै सन्किएको र बौलाइरहेको टिप्पणी गर्दै उनले अब जेल कोच्नु पर्ने बताएका छन्। बालेन देश र महानगरको लागि खतराको रूपमा देखिएको उनको टिप्पणी छ।